नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2082 साल मङ्सिर महिनाको 4 गतेको राशिफल लिएर उपस्थित भएको छु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज समय शुभ रहनेछ। विशेष अवसर पाइनेछ। मेहनतले लक्ष्यमा पुर्याउनेछ। पछिसम्म फाइदा हुने काम हात लाग्नेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। पढाइमा पनि प्रगति हुनेछ। व्यापार, साझेदारी र सट्टापट्टामा लाभ मिल्नेछ। दिगो योजना प्रारम्भ गर्ने समय रहेको छ। सञ्चित धनको उपयोगले लाभ दिलाउनेछ। प्रतीक्षा गरिएको काम बन्नेछ भने उठ्नुपर्ने रकम पनि प्राप्त हुनेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि समय खराब छ। विवादास्पद काममा अल्मलिनु पर्दा चिताएको काम रोकिन सक्छ। अवसरवादीबाट सजग रहनुहोला। आफ्नै कमजोरीले चिन्ता बढाउन सक्छ। परिस्थिति अलि सङ्घर्षपूर्ण रहनेछ। जबरजस्ती गर्ने बानीले समस्या निम्त्याउन सक्छ। अप्ठ्यारो पर्दा मान्यजन तथा अग्रजहरूले साथ नदिन सक्छन्। सतर्क हुनुहोला। आज आर्थिक कारोबार पनि नगर्नुहोला। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि समय राम्रो छ। चुनौतीहरू स्वतः हट्नेछन् भने अवसर र सफलताले पछ्याउनेछन्। टाढिएका शुभचिन्तक नजिक हुनाले मन प्रसन्न हुनेछ। धार्मिक र सेवामूलक काममा सहभागी भइनेछ। आवश्यक पर्दा सहयोगीको साथ पनि पाइनेछ। आर्थिक अभाव हट्नुका साथै दाम, नाम र इनाम प्राप्त हुनेछन्। समयको सही सदुपयोग गर्नुभएमा निकै राम्रो हुनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज समय खराब रहनेछ। आज व्यस्तता बढ्नेछ भने शरीरमा कमजोरीको अनुभूति हुनेछ। गोप्य सूचना बाहिरिनाले काम दोहोर्याएर गर्नुपर्ने परिस्थिति आउन सक्छ। तनावमा काम गर्ने बानीले समस्या निम्त्याउन सक्छ। समयमा गम्भीर नबन्दा व्यर्थैमा दुःख पाइनेछ। स्वास्थ्यका लागि व्यायाम र आहार विहारमा ध्यान दिनुहोला। कामको चाप पनि बढ्ने देखिन्छ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। गरिएका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। विभिन्न उपहार प्राप्त हुने समय पनि रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय पनि रहेको छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि मेहनत गर्दा प्रशस्त धन आर्जन गर्न सकिनेछ। समय शुभ रहेकाले उपयोग गर्नुहोला। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि समय मध्यम खालको छ। यसअघिको वचन पुर्याउन नसक्दा अरूले आलोचना गर्न सक्छन्। आफ्ना कमजोरीमाथि टिप्पणी हुन सक्छ। बोलीको गलत अर्थ लाग्नाले सहयोगीहरू टाढिन सक्छन्। अर्थ अभावले महत्त्वपूर्ण काम रोकिने सम्भावना छ। विगतको श्रमबाट भने लाभ हुनेछ। गलत आक्षेप लगाउनेहरूले दुःख दिनेछन्। मान सम्मानमा आघात पुग्न सक्छ, तर पनि शुभचिन्तकको माध्यमबाट स्थितिमा सुधार ल्याउन सक्नुहुनेछ। अब सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि स्वास्थ्य राम्रो छैन। नयाँ काममा हात हाल्न केही समय कुर्नुहोला। काम बिग्रने भयले सताउनेछ भने न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने परिस्थिति रहनेछ। अरूका काममा धेरै समय खर्चाउनु पर्नेछ। विगतका समस्या बल्झिन सक्छ। सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ने देखिएको छ। बाध्यताले तपाईँलाई अल्मल्याउन सक्छ। पहिलेको कामलाई भने निरन्तरता दिन आवश्यक छ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज परिश्रम परे पनि कम प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। समयमा होस नपुग्नाले काम रोकिन सक्छ। अवसरको खोजीका लागि केही दौडधुप गर्नुपर्नेछ। फाइदाका पछि लाग्दा साथीभाइसँग असमझदारी बढ्न सक्छ। खर्च बढ्नुका साथै आर्थिक अभाव देखा पर्नेछ। टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त हुने देखिएको छ। अब नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि समय राम्रो रहनेछ। नोकरीमा प्रतिस्पर्धीलाई हराउँदै अघि बढ्न सकिनेछ। शत्रुता राख्नेहरू आफै पाखा लाग्नेछन्। विवादित निर्णय तपाईँकै पक्षमा आउने हुनाले मन प्रसन्न हुनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा आउने हुँदा घर परिवार तथा आफन्त खुसी हुनेछन्। व्यापार व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिने योग रहेको ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आज स्वास्थ्य राम्रो रहनेछ। न्यायिक निर्णय तथा कानुनी फैसला तपाईँकै पक्षमा आउनेछ। पढाइ लेखाइमा मन जाने हुनाले अरूलाई किनारा लगाउँदै नतिजा सुरक्षित गर्न सक्नुहुनेछ। भाग्यले पनि साथ दिने हुनाले आज थोरै लगानीबाट मनज्ञ आम्दानी गर्न सक्नुहुनेछ। दाजुभाइ तथा आफन्तसँगको सम्बन्धमा सुमधुरता बढेर जानेछ भने माया प्रेम झन कसिलो भएर जानेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि समय खराब नै रहनेछ। समय अनुकूल नहुनाले आमा तथा परिवारका सदस्य तपाईँदेखि टाढा हुन सक्छन्, ध्यान दिनुहोला। विद्यार्थीले पढाइ लेखाइमा समय दिन नसक्दा भने जस्तो नतिजा हात पार्न गाह्रो पर्नेछ। राजनीति तथा समाजसेवामा अलि बढी गम्भीरता अपनाउनु पर्नेछ, किनकि आलोचना गर्ने व्यक्तिहरू सक्रिय हुनेछन्, सतर्क हुनुहोला। आज मनले चिताएका काम पुरा गर्न शिवजीको दर्शन गर्नुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आज समय खराब रहनेछ। सवारी साधनको प्रयोग गर्दा निकै ध्यान दिनुहोला, नराम्रा घटना घट्न सक्छन्। प्राकृतिक स्रोत तथा सरकारी धनको सही परिचालन गर्न नसक्दा आम्दानीका बाटा साँगुरा हुनेछन्। पढाइ लेखाइ तपाईँ आफ्नै कारणले बिग्रिनेछ भने मनोबल कमजोर हुने हुँदा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। प्रेममा वैमनस्यता बढेर जाने ग्रहयोग रहेको छ भने जीवनसाथीसँग झगडा हुने ग्रहयोग पनि आजै रहेको छ। राशिफलले जे जस्तो बताए तापनि तपाईँको दिन शुभ रहोस्। नमस्कार।